कुराहरू जलेको देख्यौँ, घोप्टो परेको थियो मान्छे, कोही उछिटेर काम्लामा थियो। पड्किँदाखेरि भाग्यौँ हामी, उहीँ छेउमा पुगेको थियो, बडङ बडङ पड्क्यो, पड्किँदा भाग्यौँ त्यो तिर।
ए तपाईँ त्यहीँ काम गर्दै हुनुहुन्थ्यो प्लेन खसेको ठाउँतिरै?
हजुर, उ त्यहीँ मुनितिर हो, सिधा तलतिर थियो हामी। अनि पर पुगिसकेपछि चाहिँ एकजना आएको भित्रबाट यसो यसो गरेको देखियो, फेरि मुस्लो आयो, हामी रिटर्न हेर्न जान सकेन। फेरि पछाडि जाँदाखेरि चाहिँ।
पर्छ।
जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
सुन्नुहोस् सुन्नुहोस्, अब होइन सिभिल, सुन्नुहोस्, अब नेपालको जुन हवाई, सुन्नुहोस्, नेपालको हवाई सुरक्षा जुन छ नि, जुन किसिमले भएको छ, म भन्छु नि तपाईँहरूलाई, मेन त अब अहिले त हिसाबले केही देखाएको छैन, पटक वर्षेनी एउटा एउटा जहाज दुईवटा जहाज क्र्यास भइरहेको छ, त्यो हिसाबले त म सुरक्षा छ भन्न सक्दिनँ।
तपाईँहरू कहाँ हुनुहुन्छ बताउनुहोस्। होइन, बताउनुहोस् न, पहिला बताउनुहोस्। हवाई सुरक्षाको कुरा गरौँ।
अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, यो सौर्य एयरलाइन्स जहाज, यो सौर्य airlines,
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सुन्दर लामा।
ए हजुरले प्लेन खसेको के के देख्नु भएको थियो भनिदिनु न।
म अलि यतै थिएँ, यहाँबाट चाहिँ बङ्ग भन्ने आवाज आयो, ठुलो आवाज आयो।
हजुर हजुर।
त्यहाँबाट चाहिँ यताबाट हेर्दाखेरि चाहिँ आगोको मुस्लो र धुवाँ चाहिँ ह्वारङ बलेर तल झऱ्यो पुरै।
अँ
अनि तल झरिसकेपछि एकछिनपछि हामी दौडेर जाँदाखेरि त्यहाँ ह्वार ह्वार त्यो आगो बलिरहेको देखेँ।
अँ
त्यति भयो।
भनेपछि तपाईँको सामुन्नेमै देखियो है प्लेन खसेको?
हजुर, मेरो सामने यहीँबाट उभिएर हेरिरहेको थियो, यहीँबाट चाहिँ डङ आवाज आयो। त्यहाँबाट चाहिँ तलतिर भराङ आगो र मुस्लो र धुवाँ भराङ बलेर गयो।
तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
यहीँ उभिएर बसिरहेको थियो।
उभिनु भएको थियो है? तपाईँले माथिबाटै खसिया देख्नुभयो कि त्यो खसिसकेपछि मात्र देख्नु?
यहीँ उभिएर बसी होइन, बाङ्ग आवाज आएपछि उता फर्केर हेरेँ मैले।
ए कसरी खस्यो केही थाहा पाउनुभयो?
त्यो कसरी भएन थाहा चाहिँ होइन, त्यहाँ ठोक्यो ठोक्यो भन्ने हल्ला पछि सुन्यो, ठोकेर छेउमा कर्नरमा ठोकेर चाहिँ तलतिर झऱ्यो भन्ने हल्ला सुनि, त्यो चाहिँ थाहा भएन कसरी ठोक्यो चाहिँ।
ए ए भनेपछि तपाईँ त्यहाँ जानुभयो कि भएन अहिले?
त्यहाँ अहिले गएन, त्यहाँ ठोक्न साथै गएँ एकछिन, त्यहाँ भर भर चाहिँ आगो बलिरहेको थियो, भर आगो बलेको देखेँ, अरू देखेन, अरू त
अँ हजुर। के के देख्नुभयो अरू तपाईँले त्यहाँ? मान्छेहरू देख्नुभयो कि देख्नु भएन?
मान्छे देखेन।
देख्नु भएन है?
तलैबाट आगो मात्रै भर भर बलेको देखेँ।
भनेपछि पुरै जलिरहेको थियो।
पुरै जलिरहेको थियो।
कति कति बजेको समाचार हो चाहिँ खास?
त्यही 11, लगभग 11 बजीतिर होला।
11 बजीतिर है? यस्तो दयनीय घटना भयो। अब यस्तो धेरै भयो नि यहाँ त, धेरैचोटि देख्नुभयो होला नि तपाईँले त, पहिला पनि भएको थियो नि एकचोटि उता है?
यो एकचोटि भएको त उता नरेफाँटपट्टि सुकुम्बासीतिर झऱ्यो अरे भन्थ्यो, यता होइन।
तपाईँ उम्कन पाउनुहुन्न, तपाईँले जनतालाई सत्य तथ्य बताउनुपर्छ र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ
सुन्नुहोस्, अब नेपालको जुन हवाई, सुन्नुहोस्, नेपालको हवाई सुरक्षा जुन छ नि, जुन किसिमले भएको छ, म भन्छु नि तपाईँहरूलाई, मेन त अब अहिले त हिसाबले केही देखाएको छैन, पटक वर्षेनी एउटा एउटा जहाज दुईवटा जहाज क्र्यास भइरहेको छ, त्यो हिसाबले त म सुरक्षा छ भन्न सक्दिनँ।
बताउनुहोस्। होइन, बताउनुहोस् न, पहिला बताउनुहोस्। हवाई सुरक्षाको कुरा गरौँ।
अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, यो सौर्य एयरलाइन्स जहाज, यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलट कुनै टेक्निकल फल्ट थियो कि, हुन त्यो जहाज शिक्षकको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ शिक्षकको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमले भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले काम गर्नुभएको छ, नागरिक उड्डयन प्राधिकरणले छ नि जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन?
भन्नु
मलाई भन्नुहोस्।
पर्छ।
जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
सुन्नुहोस् सुन्नुहोस्, अब होइन सिभिल एभिएसन
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने यात्रु राखेर होइन, आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी उड्दैन सबै, सुन्नुहोस् न, जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाल सरकार पुरानो गार्ड हो, पहिले नेपाली अहिले पहाडी।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै आज अच्युतजी तपाईँले भन्नुपर्छ है, जनतालाई बताउनुपर्छ, यो पनि देखाउनुहोस्, किनभने तपाईँ अहिले जनताको कटघरामा हुनुहुन्छ होइन, जनताले तपाईँलाई हेरिराखेको छ होइन।
ल भन्नु। अह ओके ठिक छ।
हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नु, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरा थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छ नि यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्न सकिन्छ अहिले।
त्यसो भए अब जहाज उडाउनु अघि छ नि कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन। मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एका उडाउनु मिल्छ, अब इन्टरनेसनल प्र्याक्टिस उडाउनु त्यसको सबै मेन्टेन, त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ होइन?
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सिचेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?
वर्षको लागि त जति पनि हुनसक्छ, जति पनि जस 20, 40 वर्ष उड्न सक्छ, त्यसको कुनै उ छैन।
जति पनि
त्यसो मेन्टेनेन्स राम्रो हुनु पऱ्यो, त्यही मात्रै हो।
Thank you so much हजुर, thank you so much, thank you so much.
हस् हस्, thank you very much.
मर्मत राम्रो गर्नुहोस्, होइन मर्मत राम्रो गर्नुहोस्।
दुई शब्द मलाई बोल्न दिनुभयो। त्यसो मर्मत गर्ने त इन्जिनियरले गर्छ नि।
आज मान्छेको ज्यान गयो,
गयो गयो गयो।
आइपुगे पहिला फाँसा आर्मी आइपुग्यो, माथि डिलबाट आएँ, त्यहाँबाट दमकल आयो, अनि त्यहाँबाट पानी त्यो डिलबाटै पानी हान्यो, अनि त्यो आधी चाहिँ निमायो। त्यहाँ उतापट्टिको त्यो लासहरू भएको ठाउँमा चाहिँ पानीले भेटेन, अब लास पड्किरहेको थियो, जलेको त्यो प्लेन मुर्गामै लासहरू बुडुङ बुडुङ पड्किरहेको थियो। उतापट्टि चाहिँ यस्तो पाखुराहरू जलेको देख्यौँ, घोप्टो परेको थियो मान्छे, कोही उछिटेर कान्लामा थियो। अनि त्यो चाहिँ हेरेको।
तपाईँले यहीँ हुनुहुन्थ्यो हजुर काम गर्दा है?
हजुर।
के के जानकारी पाउनुभयो तपाईँले अहिलेसम्म? अरू जानकारी चाहिँ?
अरू त्यो चाहिँ लास जलेको देख्यौँ, प्लेन जलेको देख्यौँ, अनि त्यो पड्किँदाखेरि भाग्यौँ हामी, उहीँ छेउमा पुगेको थियो, बडङ बडङ पड्क्यो, पड्किँदा भाग्यौँ।
हजुर हजुर।
अनि अझै फर्केर गएर हेर्दाखेरि त्यो आगाको मुस्लो हामीतिर आयो, हामी भाग्यौँ।
तपाईँ कहाँनिर हुनुहुन्थ्यो त्यति बेला?
हामी माथि नै थियो, उहीँ नै त्यो अलिकति ओतिर।
ए तपाईँ त्यहीँ काम गर्दै हुनुहुन्थ्यो प्लेन खसेको ठाउँतिरै?
हजुर, उ त्यहीँ मुनितिर हो, सिधा तलतिर थियो हामी।
अनि तपाईँ प्लेन खस्दाखेरि देख्नु भएन माथिबाट केही त्यस्तो थाहा पाउनु भएन है?
त्यो आगो त्यो बुलुङ गर्ने साथै आगाको रापो कालो मुस्लो आयो। मुस्लो आइसकेपछि यसो हेर्दाखेरि यता त्यो रापै हामीतिर आयो, हामीतिर यता भाग्यौँ हामी।
कतिजना हुनुहुन्थ्यो हजुरहरू त्यहाँ?
हामी दुई भाइ थियौँ, त्यो के त्यो जयनन्द उ त्यहाँ छ, जयनन्द र म थियो।
ए भनेपछि तपाईँले त्यसपछि मान्छे जिउँदो मान्छे मतलब के हात हल्लाइरहेको केही देख्नु भएन त्यहाँ खसेको बाहिर केही?
केही देखेन, त्यो मुस्लोले आगो थियो।
हजुर।
अनि पर पुगिसकेपछि चाहिँ एकजना आगो भित्रबाट यसो यसो गरेको देखियो, फेरि मुस्लो आयो, हामी रिटर्न हेर्न जान सकेन। फेरि पछाडि जाँदाखेरि चाहिँ त्यो हात हलाउने देखिएन। तिनजना चाहिँ पाखुरातिर यहाँतिर जलिएको थियो, घोप्टो परेर लडेको थियो, कोही कल्चे पारेर लडेको थियो, एकजनाको टाउको छुटेको थियो, टाउको उछिटेको थियो।
ए भनेपछि तपाईँले अरू चाहिँ केही देख्नु भएन?
अरू त्यति हो, अरू के थियो।
ए प्लेन कस्तो अवस्थामा थियो तपाईँले देख्दाखेरि यहाँ खसेको अवस्थामा?
त्यो पुरै जलेको प्लेनै देखेनौँ हामीले, मुस्लै एकदम आगै मात्रै देख्यौँ हामीले, कालो धुवाँ माथि माथि मुनि मुनि आगो देख्यौँ।
ए फर्स्टमा चाहिँ के आयो त्यहाँनिर चाहिँ प्रहरीहरूको टोलीहरू आउनुभयो होला नि, आर्मी आइपुग्नु भयो है?
आर्मी आइपुग्यो, फास्ट आर्मी आइपुग्यो, आर्मी माथिबाटै आइहाल्यो।
हजुर। ए उहाँहरूले के के गर्नुभयो त्यहाँ आइसकेपछि?
उहाँ आएर त्यो पानी हाल्दै झर्दै हुनुहुन्थ्यो। हामी चाहिँ पहिल्यै हेरिसकेको थियौँ, हेरेर पर त्यो मुस्लाले गर्दा यता फर्किएको थियो।
हामी तपाईँलाई देखाइरहेका छौँ, भनिराखेका छौँ। हामी वास्तविकता आज जनतालाई देखाउन चाहन्छौँ। हाम्रो सम्बन्धित निकायका मान्छेहरू छ नि, ले कति काम गरे कति काम गर्न सकेन। अच्युत राज पाणीजीले भन्नुभयो उहाँ नारी उड्डयन प्राधिकरणको बोर्ड मेम्बर हो, तर यो जहाज उड्नु उचित थियो त? त्यसो भए
होइन, उड्नु त उचित डेफिनेटली थियो, फिजिकल
थियो, यो जहाज उड्नु ठिक थियो, उड्न सक्ने अवस्था थियो।
उड्न नसके त उड्दै उड्दैन नि, उड्न नसकिने भए उड्दै उड्दैन, उड्ने डेफिनेटली उड्ने थियो। तर के कति कारणले पाइलट इरर भयो, टेक्निकल इरर भयो, अब त कुनै फ्ल भयो, अब वेदर पनि ठिकै थियो। यो अवस्था मलाई लाग्छ अब यो इन्भेस्टिगेसन गरेपछि मात्रै किन थियो क्र्यास भन्ने कुरो भन्न सकिन्छ, अहिले भन्न सकिनँ। हस्, thank you very much.
दर्शक महानुभावहरू, यति बेला यहाँनिर चाहिँ यस्तो यो प्लेनको केही केही अङ्गहरू, केही टुक्राहरू देखिएको छ। यो चाहिँ सिट छ यहाँनिर, उतापट्टि चाहिँ प्लेन खसेको छ। एकदमै दुःखद खबर तपाईँलाई यति बेला हामी काठमाडौँको एयरपोर्टबाट देखाइरहेका छौँ।
रूपमा टिआईले भोलि जानकारी देला कतिजनाको घटना भयो, कतिजनाको मृत्यु भयो अथवा कतिजना बाँच्न सफल हुनुभयो, को कुन अस्पतालमा उपचार गराइरहनु भएको छ भन्ने कुराहरू त एकछिनपछि नै समय अब आउला, सायद टिआईले पनि आफ्नो जानकारी देला, किनभने यो टिआईको कम्पाउन्डभित्र हामी भएको भएर।
तर पनि अधिकांशको मृत्यु भएको भन्ने कुरा बाहिर आएको छ।
अधिकांशको त मृत्यु भयो भने मैले पनि अपडेट लिएको छु।
हजुर
झन्डै 18-19 जनाको अब त्यो थप पुष्टि हुन बाँकी छ। जस 18 जना 17-18 जनाको त्यो घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू सुनेको छु।
हजुर हजुर।
अब त्यो थप पुष्टि केही समयपछि आउला।
मान्यज्यू, यहाँको वस्तुस्थितिबारे यो घटना कसरी गर्यो ठ्याक्कै यो बारे देखाइदिनु न तपाईँले।
यो ती तपाईँको मैले पाएको सूचना तपाईँको यो रनवे हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर अँ
यो बङ्कर यहाँ माथि आएर पनि ठोक्यो भन्ने कुराहरू सुनेको छु।
अँ
अब के कस्तो हो भन्ने कुरा जानकारी थप आउला एकछिन पछाडि, होइन?
हजुर हजुर
मैले पाएको र मैले सुनेको समाचार मात्र भन्दैछु है तपाईँहरूलाई, किनभने यो कुरामा त्यसपछि तपाईँले देख्नुहुन्छ त्यहाँ पनि मानिसहरूको त्यो दुर्घटना भयो, त्यहाँ ठोकिएर भन्ने कुराहरू आएको छ।
हजुर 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 अँ अँ
रनवेको माथि तपाईँले देख्न सक्नुहुन्छ पत्रकार साथीहरूदेखि लिएर टिआईका कर्मचारीहरूदेखि लिएर सबै अब को को माथि जानु भएको छ गएको पनि देखिरहेको छौँ।
हजुर
तपाईँहरू पनि एकछिनमा सायद पुग्नुहुन्छ होला। प्लेनको सौर्य एयरलाइन्सको प्लेनको अब जहाज कस्तो अवस्था छ भन्दा त्यहाँ ध्वस्त पुरै आगलागी भएको छ, त्यो त आँखाले देखिन्छ, अहिले मैले लाइभमा पनि हालेँ।
जहाज त्यहाँ छ ध्वस्त अवस्थामा।
त्यसैले गर्दाखेरि ती अब तपाईँले थप अझ टिआईलाई जोसँग जे सम्बन्धित छ उहाँसँग जानकारी लिनुभयो भने चाहिँ थप त्यसको बारेमाथि थप पुष्टि हुँदै दुधको दुध पानीको पानी छुट्याला।
हस् माननीय, हस्।
हस्, धेरै धेरै धन्यवाद।